रवि लामिछानेलाई तपाईँको चाहिँ अहिले यतिखेर देश विदेशबाट पनि हिसाब किताबहरू माग्ने स्ट्याटसहरू धमाधम आइरहेछ। सहकारीको विषयमा पनि कुरा एकदमै भव्य हिसाबमा उठाएको छ। पूर्वबाट हर्क साम्पाङजीले पनि अब सहकारीको पैसा त राज्यको कोषबाट फिर्ता दिने रे भन्ने खालको कुराहरू आवाज उठाइरहेछ। त यो माहौललाई कसरी दिनुभएको छ तपाईँले?
होइन, रवि लामिछानेको पार्टीमा त मैले अस्ति प्रतीकात्मक रूपमा भनेको थिएँ, जसरी पहिला कृष्णवीरको पहिरो खस्थ्यो त्यसै गरी सोलो पहिरै लागेको छ भने अहिले दैलेखको सिङ्गो जिल्ला कमिटी नेकपा एमालेमा समाहित भएको भन्ने कुरा हो।
हो, एकदम हो। यो समाहित भइसक्यो दैलेखको
पार्टी छोड्ने मान्छे दिन दुगुना रात चौगुनाको दरले बढेका छन् र आश्चर्य र अद्भुत कुरा के भने ती सबैको एउटा साझा आरोप छ, यो पार्टी राष्ट्रघाती भयो, यहाँभित्र भयङ्कर ठुलो भ्रष्टाचार भयो र अनियमितता भयो, आर्थिक अपारदर्शी कारोबार भयो, खुल्लम खुल्ला लुट पनि भयो भन्छन्।
बढिया छ। आहा, एकदम हो।
चाहे बागमती
उम्मेदवार ठिक भएन भन्ने कुरा पनि धेरै कुरा आयो।
हो उम्मेदवारले कि त टिकट किने या देश जलाउन हिँडेका देशद्रोहीहरू नै उम्मेदवार भए भन्ने गुनासो पार्टी छोड्नेवालाले गरेका छन्।
एकदम हो,
हुन त यो पार्टी कुनै सङ्घर्षको जगमा खडा भएको होइन, यसको कुनै समृद्ध इतिहास पनि छैन।
हो,
3 वर्षको दरमियान, 4 वर्षको दरमियानमा लुटी ल्याएर भुटी खाने असामाजिक खल्लीबल्लीहरूले कब्जा गरेको पार्टी हो यो।
एकदम हो।
चरम महत्त्वकाङ्क्षीहरूको एउटा क्लब हो।
हजुर
मैले त अझ प्रमाणसहित तपाईँलाई भनिदिएको छु कि अमेरिकन फ्रिडम पार्टीको नेपाल शाखा हो।
हो,
मैले प्रमाण पनि पेस गरिसकेको छु।
अस्ति हामीले चर्चा पनि गरेका थियौँ।
अब त्यो फेरि प्रमाण पेस गर्नु पर्ला र?
हो, पर्दैन त, एकदम कानुन छ।
2009मा गुगल सर्च गरेर हेर्नु, घन्टी चिन्ह भएको अमेरिकन स्वतन्त्र पार्टी, अमेरिकन फ्रिडम पार्टी स्थापना भएको थियो। जर्ज सोरोस फाउन्डेसनबाट, आइएनजिओबाट चल्ने त्यो पार्टीको नेपाल शाखा हो रासोपा भने।
हजुर,
यो कुनै राष्ट्रवादी पार्टी पनि होइन, यसको इतिहास पनि कुख्यात छ।
हजुर,
यो पार्टीले कम्प्लिटली पैसा उठाउने धन्दा गर्यो। चाहे प्रणय शमशेरले भनेअनुसार त यो पार्टीले हामीले अब्जर्भेसन गरे अनुसार प्राइमरी इलेक्सनको नाउँमा उम्मेदवार बन्न चाहनेवालाबाट करोडौँ करोड रुपियाँ असुली धन्दा नै चलायो।
एकदम हो,
the leader भन्ने कार्यक्रमबाट काँचको पर्दाबाट नेता जन्माउँछु भनेर कति पैसा असुल्यो होला यसले।
हो,
एक व्यक्तिबाट 2000को दरले लाखौँ मान्छे सब पैसा असुल्यो।
अनि
कैयौँ मान्छे, सयकडा 90% मान्छेले पैसा फिर्ता पाएनन्, अलिकति कराउने 10%ले पैसा फिर्ता पाए।
हजुर,
सहकारी ठगीको त आफ्नो इतिहास छँदैछ। इन्टरनेसनल मोनिटरी फन्ड आइएमएफबाट ऋण अनुदान लिएको पैसा,
एकदम हो, हो,
ऋण लिएको पैसा जसको हामीले ब्याज चर्को मूल्यमा चुकाउनु पर्छ हो, आइएमएफको पैसा यिनीहरूले के गरे भन्दा 5 करोड 52 लाख रकमान्तरण गरेर त्यो पैसा यिनीहरूले झ्वाम पारे।
तिर्नुपर्छ। हो, हजुर,
राजकोट हस्पिटल बनाउने नाउँमा 11 कोठे हस्पिटल बनाएको, जम्मा स्वास्थ्य उपकरण सहित 6 करोड खर्च भएको छ, बाँकी झन्डै 16-17 करोड झ्वाम पारे।
हजुर, एकदम हो,
कोरोना कालमा जनमैत्री हस्पिटल भाडामा लिएर यिनीहरूले अर्को अनियमितता गरे, त्यहाँ रवि लामिछाने फाउन्डेसनमा करोडौँ रुपियाँ उठाए यिनीहरूले।
आएको छ। हो, त्यही पैसा यतिखेर तपाईँको देशी विदेशीबाट त्यो चाहिँ जतिजनाले सहयोग गर्नु भएको छ, हिसाब किताब माग्नु भएको छ यतिखेर तपाईँ
हो, हिसाब किताब माग्नुपर्छ, किनभने यिनीहरूले अनियमित
पटक पटक तपाईँले उठाउनु भएको छ यो कुरा, सायद सुनेर पनि हुनसक्छ है फेरि।
त्यो पुकार बम भन्ने मान्छेले हार्वर्ड पढ्न जान्छु भनेर उठाएको चन्दाको हिसाब किताब के हो? या त तपाईँको कि त सिंहदरबार जगाउने, कि सर्वोच्च जगाउने, कि देश जगाउने, कि देश बर्बाद बनाउने लुसिफरवादीहरू, मालपानीको माल पड्काउने, गाडी पड्काउने आदि इत्यादि मान्छेहरू खचाखच भएका छन्।
हजुर,
र यिनीहरूको एउटै इन्ट्रेस्ट के भने जसरी हुन्छ एनी how पैसा कमाऊ, जसरी हुन्छ पेलपाल जेलजाल ठलठाल गर्ने यिनीहरूको उद्देश्य छ र यिनीहरूले देशलाई बर्बाद बनाइरहेका छन्।
एकदम हजुर, हो,
र तपाईँलाई अर्को इन्ट्रेस्टिङ कुरो पनि म निवेदन गर्न चाहन्छु कि यिनीहरूको कुबुद्धिले आज देश धाराशायी हुँदैछ।
हजुर दाइ,
तपाईँलाई एउटा याद दिलाउँ, केही दिनभित्र कपन गुम्बामा टिबेटियन धार्मिक आवरणका धर्मगुरु दलाई लामाको प्रतिनिधि आउँदैछन्।
हजुर,
15औं दलाई लामा हो, 15औं दलाई लामा नेपालबाट घोषणा गर्ने मास्टर प्लान छ।
फेरि अब फेरि आउँदै हुनुहुन्छ।
गाई काटेर खान पाउनुपर्छ भनेर सर्वाधिक कुख्यात मानवता विरोधी कुरा गर्ने खगेन्द्र सुनार जस्ता लम्पटहरू छन्, जो अहिले त उनले के भनेछन् भने युद्धै गर्छौँ हामी, हतियार चाहियो भनेरै बोलाएर छन्।
हजुर, त्यहाँसम्म बोलेको छ।
हो, तपाईँले थाहा पाउनुभयो होला। त्यस कारणले गर्दाखेरि यिनीहरूको अमानवीय कृत्य हरकतको
होइन, यो भोट नहाले राष्ट्रगति हुने भन्ने खालको कुराहरू आए होइन, जस्तो तपाईँको चाहिँ अब राजुनाथ पाण्डेले पनि त्यस्तै कुराहरू गर्नु भएको छ। यदि रासोपालाई जिताएन भने तपाईँको चाहिँ अब यो जेनजी आन्दोलनको 23 गते जस्तै फेरि विध्वंस हुन्छ गर्छौँ भन्ने जस्तो कुरा आयो नि त दाइ यहाँनिर।
होइन राज उनले पहिला डोजर आतङ्क मचाएर राजु पाण्डेले बालेन शाहको निर्देशनमा कैयौँ गरिबहरूलाई काठमाडौँबाट खेदे, लाखौँ सुकुम्बासीलाई विस्थापित गरे।
एकदम
अहिले धम्क्याउँदैछन् पब्लिकलाई। उनलाई त नानीदेखिको बानी लागेको रहेछ।
हो,
अस्ति जेन्जी आन्दोलनको क्रममा पनि पानी बाँड्दै जलाउन प्रेरित गर्दै सडक सडकमा यिनै हिँड्या भिडियो फुटेजहरू हामीसँग छ। राजुनाथ पाण्डे खुद अनुसन्धानको घेरामा पर्छन् बालेन शाहसँगै, याद गर्नुहोला।
ए
अब फेरि यिनले रासपालाई भोट नहाले जेन्जी जस्तै डराउँछौँ, खरानी बनाउँछौँ भनिरहेका छन्।
एकदम हो,
त्यसकारण आपराधिक चिन्तनबाट मुक्त नभएसम्म यो देश बन्दैन।
हो
अब मैले तपाईँलाई भनिहालेँ, राजकोट हस्पिटल बनाउँदा करोडौँ रुपियाँको घोटाला, भ्रष्टाचार, अनि गाई खाने कुरा संस्थागत गर्न खोज्ने, अनि त्यसपछि नेपालको असंलग्न परराष्ट्र नीति र पञ्चशीलता समाप्त पार्ने, द्वन्द्व निम्ताउने, मित्र राष्ट्र चाइना विरुद्ध फ्री तिब्बत मुभमेन्टका मान्छेलाई ल्याएर एकचिन नीति विरुद्ध टिकट दिने, खेलोमेलो गर्ने, देश बर्बाद बनाउने लुसिफरवादी चिन्तन त हो यिनीहरूको।
एकदम हो, हजुर एकदम हो,
त्यस कारणले गर्दाखेरि यिनीहरू कौन सा गतिला हुन्? अब बालेन शाहको कुरा गर्ने हो भने बालेन शाह तिनै मान्छे हुन् जसले देश जलाउनको लागि अथवा जेन्जी मुभमेन्टमा मान्छे मर्न प्रेरित गर्नको लागि ठुलो भूमिका खेलेका छन्।
हजुर एकदम डाइरेक्टर नै रहेछ नि एक हिसाबबाट पछाडिबाट।
हो त, योजनाकार उनी नै हुन्, उनीमाथि अनुसन्धान हुनैपर्छ। र उनले वास्तवमा भन्ने हो भने कान्स फिल्म फेस्टिभलमा जाँदा लाखौँ लाख रुपियाँ बेरोजु गरेका छन्, नगरपालिकाको कोषमा डकैती गरेका छन्।
एकदम हजुर हो,
त्यसकारण यिनीहरू भनेको देश चलाउन होइन जलाउन आएका हुन्। रवि लामिछानेबाट केही माखो पनि मर्दैन।
हजुर।
र
खगेन्द्रजीको भिडियो हेरौँ न दाइ, देखाउँदैन।
मसँग भिडियो थियो, म कता हेर्दैछु। त्यसकारण तपाईँलाई एउटा कुरा म स्मरण गराउँछु कि यिनीहरू भनेका देशलाई तबाह गर्ने, बर्बाद गर्ने मिसनमा लागेका व्यक्तित्वहरू हुन्।
हजुर एकदम
यिनीहरूबाट कुनै सुशासनको तपाईँले आशै गर्नु पर्दैन। यिनीहरू भनेको भ्रष्टतम मान्छे हुन्। त्यसैले मैले भन्न खोजेको कुरा यो मात्रै हो कि यिनीहरू वास्तवमा भन्ने हो भने
हजुर भेट्नुभयो दाइ।
म हेर्दैछु यहाँ।
दाइ हामी छलफल गर्दै गरौँ। जस्तो भनौँ न चाहिँ दाङको घटनामा जुन किसिमबाट चाहिँ तपाईँको अलिकति कुरा ट्विस्ट आयो नि दाइ, त्यहाँनिर चाहिँ कसरी बुझ्नु भएको छ? जलाउने व्यक्ति चाहिँ अलिकति अब एमाले निकट भन्ने खालको कुराहरू आए, यो त्यस्तै भएको हो कि के आएको हो दाइ?
होइन, त्यो त झुटो आरोप हो।
हो
उनीहरूले त्यो आफूले काँक्रो खाएर बिहा एमालेको निधारमा टाँसेका हुन् र दोष लगाउन खोजेका हुन्। यो गलत कुरा हो। यस खालको घटिया प्रचारबाजीबाट सबै मुक्त हुनुपर्छ। उनीहरूले जसले नि ठाउँ हो भने गर्दै नगरेको कामको पनि अपनत्व लिन्छन्, क्रेडिट लिन्छन्।
ए हजुर
अब उनीहरूलाई असर पर्ने हो भने अरू पार्टीमा टाँसो लगाइहाल्छन्।
भनेपछि निर्वाचन आयोगले स्पष्टीकरण दिनुपर्छ भनेपछि कुरो मोडिहाल्यो यहाँनिर उसो।
100% एक्ज्याक्टली कुरा त्यही हो। त्यस कारणले गर्दाखेरि यिनीहरूको ढोङ, यिनीहरूको पाखण्ड बिस्तारै नाङ्गिएको छ, होइन? अब अहिले यहाँ जगदीश खरेलको एउटा तथ्य आएको रहेछ।
ए हजुर
दोलखाको दुर्गम गाउँमा जन्मिएका सामान्य पत्रकार जगदीश खरेलले ललितपुरको हिमाडोल बाजे पोखरीमा 1.5 रोपनीमा बङ्गला बनाएको खुलासा।
1.5 रोपनीमा बङ्गला बनाएको,
भन्ने बित्तिकै यसको स्रोत के हो त?
त्यही त हो,
एउटा पत्रकारको तलबले जीवन निर्वाह गर्न गाह्रो हुन्छ, होइन?
गाह्रो कठिन छ।
त्यसकारण आनाकै 50 लाखमा नआउने ठाउँमा जग्गा किनेका छन् भनेपछि यसको रहस्य के हो?
हजुर
कहाँबाट यो पैसा बर्स्यो?
एकदम
बारबरा फाउन्डेसनमा गएपछि यति ठुलो कमाइ हुँदो रहेछ भन्ने पनि देखियो।
हो
त्यसैले मैले तपाईँलाई भन्न खोजेको यो नयाँ भन्नेहरू झन् भ्रष्ट भएर गए, झन् ठुला धन्दा सेट भए, झन् ठुला गल्लावाल भए, देशलाई बर्बाद बनाइरहेका छन्।
एकदम हजुर
त्यसैले हामी सावधान हुनुपर्छ, होसियार हुनुपर्छ। यिनीहरूले देश बर्बाद बनाउँछन्, यिनीहरूले देशको धर्म, संस्कृति, परम्परा सबै नष्ट भ्रष्ट गर्न खोजिरहेका छन् र यिनीहरू जस्ता लुसिफरवादीको रङ्गीन मायाजाल भ्रमबाट मुक्त नभएसम्म देश चाहिँ कहिल्यै सुख पाउनेवाला पनि छैन। र इन्ट्रेस्टिङ कुरो चाहिँ के देखियो भने नि,
हजुर
यिनीहरूले जुन ढङ्गले अहिले चालबाजी गरेका छन्, जसरी गोटी चालेका छन्, जसरी यिनीहरूले भ्रम पारेका छन् पब्लिकलाई, त्यो भ्रमबाट मुक्तिको एउटै उपाय भनेको यिनीहरूको पृष्ठभूमि हेर्नु।
एकदम
यिनीहरूले के गरिरहेका छन् त?
हजुर।
यिनीहरूको उद्देश्य के हो? यिनीहरू वास्तवमा के चाहन्छन्?
कुनै त हिजोको घटनाको विषयमा अलिकति हामी कुराकानी गर्छौँ।
यो खगेन्द्रको कुरा गरौँ, यो भिडियो सुनौ।
हजुर हजुर ठिक छ।
मसँग एउटा
मैले त्यसलाई अत्याधुनिक हतियार दिएर लड्न दिनु पर्यो, जसरी तालिबानहरूको विरुद्धमा चाहिँ अफगानिस्तान जान्छ। हतियार दिनु पर्यो।
पैसा दिन पर्यो, त्यो चाइनाले पनि दिनु पर्छ। तपाईँलाई ध्यान होस्, हरेक मान्छेलाई ध्यान होस्।
यो त हतियारै सहयोग मागिरहेको छ।
हतियार र पैसा दिनु हामी तालिबान बन्छौँ भनेर यो मान्छेले भनिरहेछ, खगेन्द्र सुनार।
यो पछिल्लो हो कि पहिलाको हो त?
अहिले यो जहिलेको होस्, यो तपाईँहरू खालि डेट लाइन हेर्नुहुन्छ क्या। यो के अघिल्लो जन्ममा भने हो र पहिला र अहिलेको भन्न, जहिले भने पनि त कुख्यात कुरा कुख्यातै हुन्छ।
हो हो हो, त्यो मानसिकता उनले कहिले पनि छोड्न सक्दैन।
अघिल्लो जन्ममा म होइन, अघिल्लो जन्ममा म रामप्रसाद थिएँ, त्यो बेलामा भनेको कुरा भन्यो भने ठिक छ, पार पार। यो जन्ममा भनेको कुरा त पार पाउँदैन।
एकदम हो, केही समय अगाडि रहेछ भनौँ न।
अनि जतिसुकै 10 वर्ष अगाडि होस् या जहिले, तर यो ताजा भिडियो हो।
कुनै दाइ, जस्तो हिजोको घटना अलिकति हामी कुराकानी गरौँ।
अनि अपराध 20 वर्ष अगाडि गरेको छुट पाउँछ त?
पाइएन नि भाइ। रौतहटमा जुन किसिमबाट साम्प्रदायिक दङ्गा भयो नि दाइ, यसले चुनाव बिथोल्नलाई कतिको भूमिका
होइन, यिनीहरू आफै पनि ग्राउन्ड जिरोबाट प्राप्त भएको रिपोर्टिङको आधारमा आफू हार्ने पक्का पक्की भएपछि चुनाव कसरी भाँड्ने भन्ने ध्यानमा लागेको देखिन्छ।
भाँड्ने साइड हो हो
त्यसकारण देशभरिको रिपोर्ट यिनीहरूको खिलाफमा छ।
एकदम।
यिनीहरूको आन्तरिक एक्जिट पोलबाट यिनीहरू निराशाजनक स्थितिमा छन्। त्यही भएर सेतो पार्टीलाई सेटिङ गरेर यिनीहरू नक्कली रिपोर्ट निकालिरहेका छन्। त्यसैले मैले तपाईँलाई भन्न खोजेको, बालेन शाह ग्राउन्डमा हार्दैछन्, हार्छन्, केपी शर्मा ओलीज्यूको शानदार विजय हुन्छ, हर्क साम्पाङ पनि जित्दैछन्।
हजुर हो एकदम। ए भनेपछि गौरको घटना पनि तपाईँको यो अलिकति नियोजित नै हो है, मिडिया ट्रायल नै भनौँ।
भनेपछि काला, म भन्दैछु एकदम कालापानी लिपुलेख लिम्पियाधुराको महान नक्सा जारी गर्ने देशभक्त केपी शर्मा ओलीज्यूको जित सुनिश्चित भएपछि यो अब चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको निम्ति काम गर्ने हर्क साम्पाङलाई जनताले विश्वास गरेपछि बाक्सै साटेर भने पनि उनलाई हराउने प्रपञ्च यहाँ रचिँदैछ उनीहरूलाई। र रौतहटको घटना सुनियोजित षड्यन्त्रको कडी हो, चाहे दाङको घटनामा गरेको प्रोपोगान्डा होस्, चाहे रौतहटमा गरेको हरकत होस्, यिनीहरूको उद्देश्य भनेको देश तबाह गर्ने नै हो, त्यो बुझियो।
ए एकदम।
त्यसैले राजा जसले देशलाई माया गर्नुहुन्छ, उहाँलाई देशको माया छ र पृथ्वीनारायण शाहको सन्तति महेन्द्रको सन्ततिको हिसाबले उहाँले देशमा राष्ट्रिय सहमति गरौँ, विकृति विसङ्गति अन्त्य गरौँ, तब मात्र चुनाव, पहिला राष्ट्रिय सहमति तब मात्र चुनाव भन्दा यिनीहरूको टाउको किन दुख्ने?
हजुर
अनि रवि लामिछानेले राजालाई ललकार्ने हैसियत राख्छन्? उनी त यो देशका भगौडा हुन्, यो देशको नागरिकता त्यागेर गएको र यो देशलाई धोका दिएको मान्छे।
हजुर
यिनले अमेरिकन नागरिकता नत्यागेकै हुनाले, सायद त्यसको निशा प्रमाण पेस नगरेको हुनाले दोहोरो नागरिकताको नीति ल्याएर नेपालको सिक्किमीकरण फिजीकरण गर्न खोजिरहेका छन्।
हजुर हो
यिनीहरूले डुअल सिटिजनको कुरा ल्याइरहेछन् नि, दोहोरो नागरिकता। यो गम्भीरिजमको आवरणमा वा कथित परोपकारको नाउँमा राजनीतिमा हाबी हुने, अनि त्यसपछि विदेशी PR, green card holder, citizen र नेपालको वंशजको नागरिक मानिदिनु पर्ने अनि सत्तामा पुर्याउनु पर्ने।
एकदम एकदम। अनि त्योभन्दा देशघाती कुरा के कहाँ हुन सक्छ त
एकचोटि यसै पनि देश गम्भीर सङ्कटमा छ होइन, विदेशी चलखेल व्यापक छ।
हो?
एक पटक नेपाली नागरिकता त्याग गरेको व्यक्तिलाई, म लोकप्रियतावादी कुरो गर्दिनँ, विदेशमा बस्ने कैयौँ नेपाली मुरमुरिन्छन् जसले विदेशी नागरिकता लिएका छन्। सच्चा नेपाली त मुरमुरिँदैनन्, त्यहाँ बसेर पनि नेपाललाई माया गरेर त्यहाँको नागरिकता नलिएकाहरू धेरै छन् र उनीहरू खुसी हुनेछन् मेरो कुराले।
एकदम हो।
नेपालको नागरिकता पोलिसी यसै पनि रिजिड र कन्जर्भेटिभ हुनुपर्छ कि भन्ने हामीलाई लागिरहेछ।
हजुर हजुर
यस्तो बेलामा लाखौँ लाख हजारौँ हजार विदेशी एजेन्टलाई सत्तामा पुर्याउनको लागि एकचोटि वंशजको नागरिकता लिएर ऊ जुन देशको नागरिकता लिन्छ भने पनि, दोहोरो नागरिकता लिन्छ भने पनि त्यसको नागरिकता कायम गर्ने भन्ने यो कुख्यात राजसपाको नीतिले देश बर्बाद बनाउँछ, क्रिस्चियन हब बनाउँछ।
एकदम
क्रिस्चियन धर्मान्तरण गरेर कोही जान्छ, यदि डलर युरो भारूको आधारमा भने हामीलाई आपत्ति छ होइन, कसैको हृदय परिवर्तन हुनु बेग्लै कुरा हो, तर पैसामा धर्म किनकान हुनु हुँदैन भन्ने हाम्रो बाध्यता हो।
हो एकदम हो।
यसै पनि आमा तुल्य गाईलाई काटेर मासु बिक्री गर्ने उदण्ड अभिव्यक्ति दिने, त्यो म भन्छु हर्क साम्पाङको क्याडर भए पनि त्यो आलोचना योग्य छ, म प्रष्ट भनिदिन्छु।
एकदम हो। महासचिव लगायत उहाँको समानुपातिक मन्दिरा मुक्तानले पनि यस्तै कुराहरू चाहिँ उठाउनु भएको छ।
उहाँहरूले गरे पनि त्यसमा उहाँहरूले एक्सक्युज माफी माग्नुपर्छ,
पार्टीबाट सकिन्छ भने कारवाही पनि हुनुपर्छ भन्ने कुरा पनि अगाडि होला नि त।
अब त्यो पार्टीले जान्ने कुरा हो। अब खगेन्द्र जस्ता उटपट्याङ मान्छेको त कुरै छोडौँ, तालिबान जस्तो बन्न चाहने र हतियार अमेरिकाबाट पैसा अमेरिकाबाट खुलेआम माग्नेहरू यी अपराधी, यी देशद्रोही, यी राष्ट्रघातीहरूको त कुरै छोडौँ।
भनेपछि रासोपासँग उहाँको सिद्धान्त अलिक मिल्न खोजेर कारणले गर्दा नै उहाँ फड्को मार्नुभयो।
होइन, एक्ज्याक्टली जस्तो रासोपामा अटाउने भनेको रासोपा हुनको लागि योग्य हुनको लागि रासोपामा टिकट पाउन योग्य हुन या त तपाईँ चरम भ्रष्टाचारी हुनु पर्यो, कालोबजारी हुनु पर्यो, जसरी पनि करोडौँ रुपियाँमा टिकट किन्न सक्ने हैसियत चाहियो। कुमार बहादुर थापा दाईले भन्नुभयो नि, उहाँ केन्द्रीय अनुगमन विभाग सदस्य हुनुहुन्थ्यो, म 2-4 करोड खर्च गर्न सक्थेँ, मैले त टिकट पाइनँ भन्ने बित्तिकै त अब त्यहाँ कतिसम्म चलखेल होला।
एकदम कतिसम्मको घोटाला होला।
हरेक पार्टी छाड्ने हरेक मान्छेले दिनेश हुमागाईदेखि सबैले यही कुरा गरिरहनु भएको छ।
एकदम हो।
बागमती प्रदेशको उपसभापति एउटा चरम लुसिफरवादी विदेशी एजेन्ट हुनु पर्यो, उसले देशको सूचना विदेशीलाई निर्यात गर्नु पर्यो।
हजुर हो, दिएको हुनु पर्यो।
अर्को वास्तवमा ऊ विदेशको नागरिकताधारी वा पिआर होल्डर हुनु पर्यो, कार्ड होल्डर हुनु पर्यो। अर्को चाहिँ योग्यता भनेको इसाई मिसनको लागि, जस्तो मैले तपाईँलाई भनिदिइहालेँ 2009मा अमेरिकामा स्थापित भएको अमेरिकन फ्रिडम पार्टीको नेपाल शाखा हो, उसको पनि चुनाव चिन्ह घन्टी थियो, यिनीहरूको पनि घन्टी।
हजुर घन्टी नै।
जर्ज सोरोसले फन्ड यसलाई किन फन्डिङ गर्छन् भन्दा कारण त्यही हो।
ए
त्यस कारणले गर्दाखेरि म तपाईँलाई भन्छु कि यो पार्टीमा सिंहदरबार जलाउने, बालुवाटारमा आगो जोस्ने अथवा बिआइसिसी जलाउनेदेखि भ्रष्टाचार गर्ने, अनियमितता गर्ने, देशद्रोह गर्ने, अपराध गर्ने, हिंसा गर्ने तमाम खाले कालो करतुतको कालो रेकर्ड भएका मान्छेहरू नि यो पार्टीको उम्मेदवार हुनाले र यो पार्टीको नेता हुने योग्यता पनि त्यही बनाएको हुनाले यहाँ अमृत धनुष भन्ने एकजना मित्रले सायद राख्नु हो कि 2 घन्टाभित्र रासोपा कैलालीका उम्मेदवार रवि लामिछानेको पिए पनि हुन् पहिलाको, अब उनी धेरै आर्थिक अनियमितता गर्थे भन्ने आरोप पनि कतिले लगाउँछन् होइन।
हजुर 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 हजुर
तिनको बारेमा चाहिँ म नयाँ भिडियो ल्याउँछु, सिंहदरबार जलाउँदै गरेको हो कि के भनेका छन्, अब हामीले त्यसको योजना बनाएको भन्ने कुरा आइरहेको छ।
ए हजुर
दुर्गा प्रसाईले त्यस्तै भिडियो ल्याउलान् भनेर उनलाई क्र्यापझ्याप बनाए होइन, तपाईँलाई थाहा छ।
एकदम हो
त्यस कारणले गर्दाखेरि कुरा गम्भीर छ, धेरै खतरनाक छ होइन।
एकदम।
अब
यो अलिकति मैले महावीर पुनको प्रसङ्ग जोडेँ यतिखेर होइन। महावीर पुनलाई मतदाताहरूले चुनावी खर्चको लागि भन्दै करिब 15 लाख रुपियाँ पैसा सहयोग गरेको रहेछ। अब उनले अझै पनि भनिरहेछन् तपाईँको चाहिँ अब अझ अनलाइन मार्फतबाट पैसाको हिसाब किताब गर्न बाँकी नै छ भन्ने कुरा पनि गरिराख्नु भएको छ होइन। चुनाव जित्नलाई पैसा खर्च गर्नु पर्दैन, राम्रो काम गरे हुन्छ भन्नुभएको छ। चुनाव प्रचारमा मेरो 1 रुपियाँ पनि खर्च भएको छैन, 1 रुपियाँ पनि खर्च नगरी चुनाव जित्ने पक्का छ भन्दै गर्नुभएको छ भने यो सहयोगमा आएको पैसाहरू उहाँले के गर्छन् होला दाइ उसो भए?
त्यही त यहाँ एकदमै खतरनाक कुरा छ। त्यो यिनीहरूले करोडौँ चन्दा उठाउने अनि त्यो गोजीमा हाल्ने, निजीकरण गर्ने यस्तो कुरा पनि आइरहेको छ होइन।
हजुर हो
त्यसकारण अब यहाँ मैले अघि तपाईँलाई भनेको थिएँ, भ्रष्टाचार अनियमितताको त कुरै छोडौँ, यहाँ व्यक्ति व्यक्ति जोडिएका छन्।
हजुर
चन्दाको धन्दा गर्ने, लुट धन्दा गर्ने, परोपकारको नाउँमा ठगी गर्ने, नर्क खस्न योग्य कति छन् कति।
धेरै पो देखियो त दाइ यो हो।
यो पार्टीको जगै भ्रष्टाचारी र राष्ट्रघाती हो भनेर मैले तपाईँलाई भनिरहेको छु। रवि लामिछाने जस्तो लफङ्गाले होइन, रवि लामिछाने जस्तो राजनीतिक आवाराले त्यस्तो अराजनीतिक चिन्तन पाल्ने, मासु भात कसैले दिए भने खाइदिनु भन्छ, अरूलाई चाहिँ मासु भातै भन्ने, अनि मासु भात खानको लागि दारा घिच्याएर हिँड्नेहरूको के कुरा गर्ने?
अहिले त्यही बोलिरहेको
हर्क साम्पाङले भनेको कुरा त ठिक हो नि।
एकदम
एकताका केपी ओलीले भन्नुहुन्थ्यो खान जन्मिएका हो, खाओ खाओ भन्नुहुन्थ्यो। अहिले हर्क साम्पाङले फ्री राइस नखानु कसैले पनि, यो चाहिँ थोमस सङ्कराले उहिल्यै बुर्किना फासोमा भन्थे के कसैको पनि खाइसकेपछि ऊप्रति अनुग्रहित हुनुपर्छ।
हजुर हो पर्छ दाइ हो।
रवि लामिछानेले त खान सायद उनीहरूको पैसा पनि खाने, भतेर पनि खाने, भ्रष्टाचार गर्ने नानीदेखिको बानीलाई अभिव्यक्त गरेको होला। खाइदिया हो, सबैको खाइदिया हो मासु भात।
त्यही त, पैसा दियो भने पैसा लिऊ पनि भन्ने भन्नुभएको छ फेरि।
हेर्नुहोस् कस्तो घृणित कुरा गरेको, शाकाहारी हुनुपर्छ भन्नुपर्नेमा हुन त उनीहरूको पार्टीमा सहकारी भन्दा रहेछन्, मासु भात खाइदिया भनेका छन्।
ए
अनि यो अमृत ओली धनुषजीले यहाँ के लेखेको छ तपाईँ एकचोटि हेर्नुहोस् त।
हजुर
यहाँ उहाँले के लेख्नु भएको छ, उहाँको भिडियोहरू आइरहेको हुन्छ सामाजिक सञ्जाल प्रयोगकर्ता।
हजुर हजुर हजुर।
के लेख्नुभयो?
रासोपा कञ्चनपुर उम्मेदवार दीपक बोहराले सिंहदरबार अदालत, संसद भवन र हिल्टन होटल जलाएको भिडियो आउँदैछ है, प्रतीक्षा गर्नुहोस् दीपक बोहरा भनेर भनेको छ।
खै ल्याउनु त। भनेपछि
ए उहाँले पनि सार्वजनिक गर्दै हुनुहुन्थ्यो यतिखेर।
उहाँले भनिरहनु भएको छ प्रतीक्षा गर्नुहोस् भनेर 2 घन्टा अगाडि लेख्नु भएको छ।
हजुर
अब के आउँदैछ त्यसको वेट गर्नु।
भनेपछि लगभग चुनावभन्दा अगाडि त्यो भिडियो आयो भने कारबाही होला।
चुनावभन्दा अगाडि भन्दा पनि आजै भोलि नै आउन सक्छ, आउन सक्छ होइन। दुर्गा प्रसाईले थुप्रै अडियो भिडियो सार्वजनिक गर्लान् भनेरै उनलाई क्र्यापझ्याप बनाइएको भनिएको छ।
ए हजुर
राजालाई समेत बदनाम गर्ने एउटा देशभक्त राजा, जसले देशको चिन्ता गर्न नपाउने भनेर यिनीहरूले भनिरहेका छन्। यस्ता तत्त्वहरूको के कुरा गर्ने? यिनीहरू त वास्तवमा भन्ने हो भने जबसम्म रासोपा भन्ने पार्टी विघटन हुँदैन, जबसम्म यसको राजनीति सिद्धिँदैन, तबसम्म देशले शान्ति अमन चैनको सास फेर्दैन। म तपाईँलाई भन्छु, हामीमा कमजोरी होला, गल्ती होला, हामी सच्याउँछौँ, हामी रूपान्तरित हुन्छौँ, तर रासोपा जस्तो देशघाती हुँदैन, पक्का
हो। पुण्य दाइ, जस्तो भनौँ न तपाईँको चाहिँ अब अलिकति मैले यहाँ सर्लाहीको कुराकानी गरेँ, यहाँ काठमाडौँबाट चाहिँ चारचोटि तपाईँको चुनाव जितेर जानुभएको गगन थापा ठाउँ सार्नुभयो उहाँले, र पार्टी नै तपाईँको स्वतन्त्रबाट सारेर यतिखेर रासोपाबाट उठ्नुभएको अमरेश कुमार सिंहको बिचमा के छ सर दाइ त्यहाँको माहौल, केही बुझ्नु भएको छ तपाईँले?
हो। अब यस्तो छ, अमरेश कुमार सिंह र गगन थापामा व्यक्तिगत रूपमा यी दुईजना मात्रै त्यहाँ उठेका छैनन्। त्यहाँ नेकपा एमालेको बलियो उम्मेदवार उठेको हुनाले यिनीहरूले लाप्पा खेल्दा डार्क हर्सको रूपमा चाहिँ अगाडि बढिरहेको हो।
धेरै छ, धेरै हो।
नेकपा एमालेको उम्मेदवार शिवपूजन रायको छोराले जित्छन् भन्ने धेरैले अनुमान गरेका छन्।
ए हजुर हजुर हो,
त्यहाँ उम्मेदवार यिनीहरू दुईजना मात्रै होइन, रियल टक्कर गगन थापा भर्सेस शिवपूजनको छोराकै हुन्छ र फाइनली जित चाहिँ डार्क हर्सको रूपमा रहेको शिवपूजनको छोराकै हुन्छ भनेर पनि भनिरहेका छन् मान्छेहरू।
उहाँ त चेन्ज मुभमेन्टमा पनि जोड्नु भएको होला। ए हजुर हजुर,
अब अमरेश कुमार सिंह र गगनको मात्रै तुलना गर्ने भने चाहिँ यो अमरेश कुमार सिंह जस्तो दुई कौडीको एजेन्ट भन्दा गगन थापा अलिकति योग्यै होला।
एकदम हो, पार्टीगत हिसाबले सबै ठाउँबाट होइन। झापा 5 माहौल कसरी लिनु भएको छ त यतिखेर?
अहिले झापा 5मा केपी शर्मा ओलीज्यूले शानदार जितको नतिजा निकाल्नुहुन्छ, किनभने कालापानी लिपुलेख लिम्पियाधुराको महान नक्सा जारी गर्ने, देशलाई समृद्धि विकासतिर लाने, नेपालको मौलिक संस्कृति धर्म परम्परा संरक्षण गर्ने, देशलाई माया गर्ने व्यक्तित्व केपी शर्मा ओलीज्यू एउटा अन्तर्राष्ट्रिय मञ्चमा पनि देखाउन लायक नेताको रूपमा, लेजेन्डरी फिगरको रूपमा उहाँ स्थापित हुनुभएको छ। कहाँ केपी शर्मा ओलीज्यू, कहाँ बालेन, त्यो तुलनै हुँदैन, हिरा किरा भने जस्तै हो। र बालेन शाहको शानदार पराजय, तर बालेन शाह अहिले छटपटाइरहेको कारण बाहिर विजेताको ढ्वाङ पिटे पनि अब गुगलमा जित्ने अवस्था, भूगोलमा चाहिँ सुकेनास लागेको हुनाले उपविजेता हुन सकिन्छ कि भन्ने उनको छटपटी सुरु भएको छ।
कसरी दाइ? एकदम हो। ए हजुर,
तर उपविजेताको टाइटल अर्थात् निकटतम प्रतिद्वन्द्वी हुने सौभाग्यबाट पनि उनी वञ्चित हुने खतरा पैदा भएको छ र उनलाई उपविजेताको टाइटल जित्न नदिनको लागि माटोको उम्मेदवार समीर तामाङ र माओवादी भनिने अहिलेको नेकपाको उम्मेदवार रञ्जित तामाङ सङ्घर्षरत छन्।
रञ्जित तामाङ।
अब उपविजेता दोस्रो स्थानको लागि तीव्र प्रतिस्पर्धामा उहाँ हुनुहुन्छ।
तपाईँले भने जस्तो त्यो छटपट्टि लागेर पनि हुनसक्छ, एकछिन बिरामी भयो भन्दै थियो, सिकिस्ता भयो भनेर हस्पिटलको बेडको पनि अब उहाँको फोटो सार्वजनिक भयो, एकछिनमा 3 घन्टा पछाडि फेरि दमक पुगिसक्नु भएको छ।
अहिले ल बिरामी नै भएको छन् भने स्वास्थ्य लाभको कामना गरौँ, गेट वेल सुन भनौँ, wish you all the best भनौँ।
त्यही त
तर एउटा कुरा चाहिँ पक्का के भने देश चलाउनेहरूलाई कारवाही गर्नुपर्छ, हातमा हत्कडी लगाउनुपर्छ, देशको सिंहदरबारको ताला चाबी बुझाउने होइन। तपाईँ एउटा कल्पना गर्नु, समुद्री डाकालाई नि जहाजको जिम्मेवारी दियो भने के हुन्छ, बाँदरलाई मकैबारी कोर्ने जिम्मेवारी दियो भने त्यही हुन्छ जुन रासोपा जस्तो धुन्धुकारी पार्टीलाई सत्ताको चास्नीमा पुऱ्यायो भने त्यही हुनेछ जुन बाँदर र मकैबारी कोर्न लगाउँदा हुन्छ, मकैको सत्यानाश, केटाकेटी आए गोली चलाए मट्याङ्ग्राको सत्यानाश, देश दुर्घटनामा जान्छ।
सर्वनाश हुन्छ, देश दुर्घटनामा जाने पक्का पक्की देख्नु भएको छ तपाईँ।
यिनीहरूले देशलाई युगोस्लाभिया जसरी टुक्रा टुक्रा भयो, असंलग्न परराष्ट्र नीति र पञ्चशीलतालाई ध्वस्त पारिसकेका छ सुशीला कार्कीको सरकारले। यिनीहरूले जसरी 90को दशकमा Serbia, Montenegro, Macedonia, Bosnia Herzegovina, Kosovo लगायत दर्जनौँ टुक्रामा युगोस्लाभिया टुक्रिएर त्यो देशको अस्तित्व समाप्त भए जस्तै अहिले गुगलमा मात्रै खोज्नुपर्ने अवस्था, भूगोल नभएको अवस्था बनाउँछन्। र युक्रेनमा बरु भ्लादिमिर जेलेन्स्कीले त नागरिकता त्यागेनन्, तर यिनीहरू त नागरिकतै त्याग्ने छाडा जमात हुन्, असभ्य अश्लील हरकत गर्ने जमात हुन्। त्यस कारणले गर्दाखेरि यिनीहरूबाट देशलाई बर्बादी सिवाय केही हुँदैन। देशलाई सक्ने धुन्धुकारी यस खालका तत्त्वहरूबाट देश जोगिनुपर्छ। यो देशको लागि डबल क्यान्सर, भ्रष्टाचार र राष्ट्रघातको डबल क्यान्सर लिएर आएका कुतत्त्वहरूलाई बेलैमा चिनौँ र पन्छौँ।
पुण्य दाइ, जस्तो भनौँ न चाहिँ अब यतिखेर राप्रपा नेपालका राजेन्द्र लिङ्गदेनले चुनाव मिल्छ भने केही समय अझ उता सार्न सकिन्छ भन्ने खालको अभिव्यक्ति दिनुभएको छ, यो कसरी आयो अभिव्यक्त? उहाँ चुनावको माहौलमा होला कि?
होइन, उनीहरू सच्चा राजावादी हुन् भने दुर्गा प्रसाईले जस्तो स्ट्यान्ड हुन्। दुर्गा प्रसाईले पनि पार्टी खडा गरेर राप्रपाभन्दा बढी सिट ल्याउन सक्थे, तर उनी गएनन् नि।
हजुर हो,
हो, त्यस कारणले यो खालि राजा र धर्मलाई भोट ब्याङ्कको रूपमा भजाउने यिनीहरूको कृत्य छ, हरकत छ। त्यसबाट राजा पनि हैरान परेसान छन्।
एकदम
अब चुनाव त वास्तवमा 83 84मै हुनुपर्छ, 84को चुनाव 84मा हुनुपर्छ।
पर्ने। हजुर हो,
अब अदालत यसमा एक्टिभ होस्। हुन त हामी नेकपा एमालेवालाहरू चुनावको लागि भने चुनाव जस्तो अवस्था आउँछ त्यसको लागि फेस गर्न तयार।
तयार।